कि सार्वजनिक वित्तको स्थिति के हो, सार्वजनिक वित्तको मुख्य क्षेत्र सार्वजनिक खर्च अथवा पुँजीगत खर्च के भइरहेछ, पुँजीगत खर्चको गति के छ, गत वर्षभन्दा कम छ, मन्त्रालयहरूको गति कम छ, प्रदेशहरूको गति कम छ, स्थानीय तहहरूको गति छ, किन हामी खर्च गर्न सकिरहेका छैनौँ? अर्थमन्त्रीको कमजोरी या लाइन मिनिस्टरहरूको कमजोरी या समग्रमा प्रधानमन्त्रीको कमजोरी या हाम्रो खर्च गर्ने प्रशासन जो छ त्यसका चाहिँ खर्च गर्ने क्षमतामा कमजोरी, यो चाहिँ अवश्य पनि हामीले समीक्षा गर्नुपर्ने भएको छ। यसमा हाम्रो समस्या नै छ, हामी कसैले लाज मान्नु पर्दैन या कसैलाई आरोप लाउने कुरा पनि होइन। अबका दिनमा पनि चुनौती यही नै हो। त्यसै गरी चाहिँ हामी यसमा चाहिँ सार्वजनिक वित्तको क्षेत्रमा चाहिँ के रेभिन्यूको खास गरी राजस्वको लक्ष्य 40-42% लक्ष्य हामी राख्छौँ, तर त्यो फेरि उठ्छ कति भन्दा 9% 10%को हाराहारीमा भन्दा हाम्रो खर्च रेभिन्यूको अनुमान कस्तो हो, आय कसरी ल्याउँछ भन्ने अनुमान हाम्रो चाहिँ यथार्थ भइरहेको छैन। हाम्रो विज्ञताले कहाँ काम गरेन, हाम्रो अनुभवले कहाँ काम गरेन, कहाँ हाम्रा डेटाहरूले काम गरेन, त्यो अवश्य पनि हेर्नुपर्नेछ।